पशुपतिनाथ नेताहरूको कब्जा हो, पशुपतिनाथ कुनै गुण्डाको अखडा हो। भगवान भनेको कसैको पनि दाइजो हुँदैन, भगवानको भक्त पनि कसैको दाइजो हुँदैन। यहाँ त भगवानको भक्तहरूलाई जेलमा कोचेर अनि अरबौं रुपियाँ कुम्ल्याउने व्यक्तिहरू चाहिँ राज्यको ढिकुटीमा बसेका छन्। म विश्वभक्त हो, सक्छौ भने, हिम्मत छ भने म एक्लै हिँडेको छु, आऊ मैदानमा लड्नको लागि। तपाईँले एउटा मोबाइलमा कमेन्ट गरेर बस्ने होइन, दलाल हो भन्छु म। ती दलालहरू हुन्, कमेन्ट गर्नेहरू। हिम्मत छ भने आऊ सडकमा, चाहिँदैन वर्दीहरू। त्यो वर्दी कसले किनेको, त्यो तलब कसले दिएको? प्रधानमन्त्रीले दिएको दाइजो हो, राष्ट्रपतिले दिएको कमाई हो, राजाले दिएको कमाई हो। पुरानो मन्दिर चाहिँ भत्किएर 72 सालको भूकम्पले भत्किएर नयाँ बनेको स्वरूप हो। त्यसमा विश्वभक्त धार्मिक अभियन्ता म चाहिँ यसमा चाहिँ धेरै लागि परेको छु। मार्न खोजिराखेका छन् त्यहाँ पशुपतिमा चाहिँ धार्मिक व्यक्तिहरूले, विभिन्न प्रकारका राजनीति पार्टीका चाहिँ गुण्डाहरूले। यो अदालत भनेको यो केही काम छैन, विदेशी इसाराबाट चल्छ। गरिब दुखीले मुद्दा हाले भने उसको बाउ बाजे पुर्खाले हाल्दा 7 पुस्तासम्म फैसला हुँदैन। अहिले त्यो चाङ छ, चाङ अदालतमा चाङ छ। व्यक्ति आफ्नो संसार त्यागेर हिँडेको व्यक्ति, मेरो अगाडि पछाडि रुने कोही पनि छैन। हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो संस्कृति एउटा कल्चर हो नि त, त्यो त विश्वको रूपको आमा हो। आमालाई हामीले सम्मान गर्न सक्यौँ भने त बल्ल हामी रहन्छौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। पशुपतिनाथ 8 नम्बर वडाको मात्र, 8 नम्बर बासिन्दाको मात्र हो। आफ्नो शरीरभन्दा पनि माताको मन्दिर बनाउनुपर्छ। विश्वको रूप, विश्वरूपा माता भनेको के हो त? विश्वमा विश्वरूपा माताको मन्दिर छ पशुपतिनाथमा, होइन? यो 72 सालको भूकम्पले भत्किएको थियो। त्यस भूकम्पले भत्किसकेपछि 4 वर्षसम्म बनेन। नबनिसकेपछि पशुपति विकास कोषसँग हाम्रो समवेत भयो, कुराकानी भयो, उहाँहरूले बनाउने कुरा गर्नुभयो। जुन प्रकारको कार्यकारी त्यतिखेर घनश्यामजी हुनुहुन्थ्यो, त्यस विषयमा पनि हामीले विशेष कुराकानी गर्दै गर्दाखेरि स्थानीय चाहिँ नेताज्यूहरूले, स्थानीय सरकारहरूले बनाउनबाट चाहिँ मुद्दा दायर गर्ने र रोक्ने कार्यहरू भए। विश्वभूमि अनलाइन खबरले चाहिँ के गर्यो भने यसलाई चाहिँ कसरी हुन्छ छिटो बनाउनु पर्छ भनेर कुरा गर्दाखेरि त्यहाँको स्थानीय नेताहरूले चाहिँ हामीलाई अलिकति लालछेना लगाउनेसम्म कुरा भयो। बाहिरको मान्छे किन चाहिँ पशुपतिनाथको विषयमा चासो लिने भन्ने कुरा आयो। हामी यही देशमा जन्मिएका नागरिक, यही देशको खानपान गर्ने, यही देशको माटोलाई माया गर्ने, यही देशको आमालाई माया गर्ने व्यक्ति भएको कारणले गर्दा मलाई अत्यन्त चिन्ता लाग्यो। आफ्नो शरीरभन्दा पनि माताको मन्दिर बनाउनुपर्छ। विश्वको रूप, विश्वरूपा माता भनेको के हो त? विश्वको चाहिँ सबैको रूपको चाहिँ भएको माताको मन्दिर छ। त्यो मन्दिर अहिले चाहिँ बनिसकेको छ। हामीले केही महिना अगाडि चाहिँ आलेजी मन्त्री हुँदाखेरि मैले ज्ञापन पत्र बुझाएको थिएँ। त्यो पत्रले ठुलो काम गरेको छ। त्यसको लगत्तै हामी त्यहाँ पुगिसकेपछि उहाँको छोरी विदेश जान लाग्नु भएको रहेछ। एयरपोर्टमा पुगेर म तुरुन्तै आउँछु भनेर भन्नुभयो। म विश्वभक्त धार्मिक अभियन्ता भनेर भनी म आइहाल्छु, बस्नुहोस् हजुर भनेर भन्नुभयो। मन्त्रालयमा गएर बसियो। त्यसपछिबाट उहाँले तुरुन्तै फोन गरेर सचिवज्यूलाई, अहिले जुन पशुपति विकास कोषमा अहिले सचिव हुनुहुन्छ, उहाँले नै त्यो कार्यमा त्यतिखेर हुनुहुन्थ्यो। अहिले पनि उहाँ सचिवमै हुनुहुन्छ र केही उहाँलाई चाहिँ भनौँ एउटा हिलो छ्यापिएको थियो, त्यो हिलो पखालेर चाहिँ उहाँ आइसक्नु भएको छ चोखो भएर। त्यो प्रकारको परिवेशले अहिले हामीले के भनेको छौँ भने सामान्य प्रधानमन्त्री जो भए पनि अब नयाँ बन्ने प्रधानमन्त्री होस् या पुरानो प्रधानमन्त्री रहे भने यो उद्घाटन गर्ने यो असारको अन्तिम घडीमा भन्ने कुरा आइराखेको छ हामीलाई जानकारी। तर यो पशुपतिनाथको विश्वरूपा माताको मन्दिर उद्घाटन गर्नको लागि विश्वबाट श्रद्धालु भक्तजन चाहिँ बोलाउनको लागि पर्यटन संस्कृति मन्त्रीले चाहिँ सबै पत्रकार महोदयहरूलाई चाहिँ प्रचार प्रसार गर्न लगाएर विभिन्न प्रकारको चाहिँ राज्यमा अझै पनि केही चाहिँ हामीले कमी कमजोरी भएको अवस्था आउँछ। हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो संस्कृति एउटा कल्चर हो नि त, त्यो त विश्वको रूपको आमा हो। आमालाई हामीले सम्मान गर्न सक्यौँ भने त बल्ल हामी रहन्छौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यो कुरालाई चाहिँ म ध्यान आकर्षण गराउन चाहन्छु। अहिलेको सामान्य प्रधानमन्त्री या अब आउने केही दिनभित्रमा प्रधानमन्त्री पनि नयाँ हुने सम्भावना हामीले देखेका छौँ। किनभने म हिजो मात्र माताको मन्दिरमा दर्शन गर्न गएको थिएँ। त्यो दर्शन गर्न जाँदाखेरि त्यहाँ अहिले किनभने उद्घाटन नभइकन दर्शन गर्न दिइन्न भन्ने कुरा पनि आएको छ। साँच्चीकै यो परिवेशलाई माताको मन्दिर एउटा पुनः निर्माण भएको हो। पुरानो मन्दिर चाहिँ भत्किएर 72 सालको भूकम्पले भत्किएर नयाँ बनेको स्वरूप हो। त्यसमा विश्वभक्त धार्मिक अभियन्ता म चाहिँ यसमा चाहिँ धेरै लागि परेको छु, धेरै चाहिँ खटेको छु। पशुपतिनाथको विषयमा होस्, विभिन्न प्रकारको जय बागेश्वरी मन्दिर बनाउँदाखेरि पनि मैले त्यहाँको स्थानीयवासीहरूले रोक लगाएको थियो, मुद्दा हाल्ने, अदालतमा हाल्ने, काम गर्न नदिने यस्तो भइराखेको छ क्या। पशुपतिनाथमा विभिन्न चाहिँ नेतागणहरूका चाहिँ कार्यकर्ताहरूले चाहिँ अदालतमा गएर मुद्दा हाल्ने काम गरेको छ क्या। एउटा माताको मन्दिर जय बागेश्वरीको मन्दिर होस् या चाहिँ तपाईँको विश्वरूपा माताको मन्दिर होस्, त्यो प्रकारको मुद्दा किन हालिन्छ क्या? पशुपति विकास संस्था आफै छ। पशुपति विकास संस्थाले गर्नुपर्ने काम यदि गर्न सक्दैन भने जुन हामी भगवानका भक्तलाई पशुपतिनाथमा चाहिँ बस्न हुँदैन भन्ने कुरा आइराखेको छ। म एउटा भगवानको भक्त हो नि त, एक छाक खाएर हिँडेको व्यक्ति, आफ्नो संसार त्यागेर हिँडेको व्यक्ति, मेरो अगाडि पछाडि रुनी कोही पनि छैन। मैले त्यही पनि भनेको छु, मलाई मार्देऊ भनेको छु, किनभने मार्न खोजिराखेका छन् त्यहाँ पशुपतिमा चाहिँ धार्मिक व्यक्तिहरूले, विभिन्न प्रकारका राजनीति पार्टीका चाहिँ गुन्डाहरूले, म गुन्डा नै भन्छु, राजनीति पार्टीका केही गुन्डाहरू चाहिँ मलाई एट्याक गर्न लागेको छ, त पशुपतिको विषयमा किन बोल्छस् भन्नुहुन्छ। के पशुपतिनाथ 8 नम्बर वडाको मात्र, 8 नम्बर बासिन्दाको मात्र हो? म सोध्न चाहन्छु, विश्वको पशुपतिनाथ हो, विश्वको रूपा, विश्वरूपा माताको मन्दिर भनेको सबैको साझा हो। भगवान भनेको कसैको पनि दाइजो हुँदैन, भगवानको भक्त पनि कसैको दाइजो हुँदैन। यहाँ त भगवानको भक्तहरूलाई जेलमा कोचेर अनि अरबौं रुपियाँ कुम्ल्याउने व्यक्तिहरू चाहिँ राज्यको ढिकुटीमा बसेका छन्। हामीले देखिराखेका छौँ नि, तपाईँहरूले अहिले भगवानले सर्वस्व देखाइरहेका छन्। विभिन्न प्रकारका उच्च तहमा बस्ने जागिरे होस् या उच्च तहका मन्त्री हुन् या उच्च तहका प्रधानमन्त्री हुन् या उच्च तहका राष्ट्रपति हुन्, यिनीहरूका गाईगुई त विभिन्न सञ्चार माध्यमहरूमा आइराखेको छ। म विनम्र अनुरोध गर्न चाहन्छु, अहिले विश्वरूपा माताको मन्दिर यदि उद्घाटन गर्ने हो भने मैले देखेको र भगवान माताले देखेको चाहिँ नौराथाको दिन नवदुर्गाको जुन प्रकारका हामी जमरा राख्छौँ, जमरा राखेको 3 दिनपछि माताको मन्दिरमा पूजा गर्नुपर्छ र मातालाई त्यो मन्दिरको उद्घाटन त्यो प्रकारले गर्नुपर्ने हो, त्यो प्रकारको परिवेश हुनुपर्ने हो। तर यो जुन असार महिनामा गर्न लागेको छौँ, असार महिना भनेको या साउन महिना भनेको शिवको भक्ति आराधना गर्ने दिन हो। त्यो भक्ति आराधनालाई हामीले चाहिँ कुन प्रकारले भनेको भने जुन प्रकारका हामी साधु सन्तुहरूलाई बाँच्न दिइन्न भने, यदि साधु सन्तुले बोल्न हुँदैन रे, यदि साधु सन्तुहरूको खुट्टामा शरण पर्न पशुपतिनाथ किन जाने त मन्त्रीहरू, किन जाने प्रधानमन्त्रीहरू, किन जाने राष्ट्रपतिहरू? यस विषयमा हामी क्वेसन गर्छौँ। किनभने प्रधानमन्त्री संरक्षक भएर पशुपतिनाथको पसिना खाइरहनु भएको छ। किनभने राजा पहिला संरक्षक थिए, रानी पशुपतिनाथको विकास कोषको अध्यक्ष हुनुहुन्थ्यो, अहिले पर्यटन संस्कृति मन्त्री अध्यक्ष हुनुहुन्छ।